लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। फरक प्रसङ्गमा आज म लाइभ यहाँहरू समक्ष आएको छु। कार्यक्रम सिधा कुरा जनतासँग सम्बन्धित भन्दा पनि फरक प्रसङ्गमा लगभग 1.5 महिना जस्तै, 2 महिनाले भएको छैन होला अथवा लगभग 2 महिना जस्तै भयो होला, यस विषयमा यहाँहरूसँग कुराकानी गरेको, एउटा अभियानको बारेमा कुराकानी गरेको थिएँ कि सकेसम्म थोरै भए पनि स्वदेशमा रोजगारी पाउन सकिन्छ भने विदेशमा जाने क्रम कहीँ न कहीँ रोकिन्छ कि भनेर एउटा अभियानमा मैले आफूलाई समावेश गरेको थिएँ। र कुनै पनि भनौँ न व्यावसायिक कामहरू गर्दा पनि समाजलाई कुनै न कुनै टेवा पुगोस् भन्ने कुरामा म अत्यन्त सजग छु र त्यही अनुसारै कुनै व्यावसायिक काम गर्दा पनि समाजलाई केही न केही टेवा पुगोस्, योगदान पुगोस् भनेर आफूलाई त्यसरी समावेश गर्दै आएको छु। त्यस अन्तर्गत टाटा सुमोको एउटा अभियानको घोषणा गरिएको थियो, यहाँहरूलाई स्मरण छ भने त्यसमा चाहिँ आफ्नो गाडी आफ्नै सवारी भनेर पहिलो 200 जनाका लागि विशेष सुविधाहरू सहित एउटा अभियान सुरुवात गरिएको थियो। र आज गर्वका साथ म यो तपाईहरुसँग यो खुसीको खबर बाँड्न उपस्थित भएको छु कि 100 जनाले त्यसको लाभ लिएर 2 महिना पनि नबित्दै 100 जनाले स्वरोजगार बन्नुभएको छ, बन्ने एउटा अठोट गर्नुभएको छ र यस अन्तर्गत 100 जना आफ्नो गाडी आफै सवारी अभियानमा सहभागी भइसक्नु भएको छ। ठूलो नम्बर होइन, एकदमै धेरै ठूलो के के न गरेको भनेर एकदमै झ्याली पिट्नै पर्ने त होइन, तर 100 जना मानिसलाई स्वरोजगार गर्न सकिएको यो खुसी चाहिँ तपाईहरुलाई बाँड्न मन लागेको हुनाले म यहाँ उपस्थित भएको छु। दर्शक महानुभावहरू, आफ्नो गाडी आफै सवारी अन्तर्गत टाटा सुमो गाडीले चाहिँ विदेशमा सकेसम्म किन चर्को घाम खाने, यहीँ हुन सक्छ भने पैसा बुझाएर अनेक ठाउँमा लगेर पैसा बुझाएर उता गएर दुःख गर्नुभन्दा केही लगानी आफैले यहाँ गर्यो भने यो टाटा सुमोले तपाईलाई सुविधाहरू दिएको छ केही समयका लागि, पहिलो 200 ग्राहकका लागि। अब धेरैजना आउनुभयो भने त्यसपछि पनि मैले अनुरोध गरेको छु उहाँहरूलाई, तर अहिलेलाई भने 100 जनाले यसको फाइदा लिइसक्नु भएको छ र मलाई खुसी लागेको छ कि ती 100 जना आफ्नै परिवारमा बसिरहनु भएको छ, आफ्नै मुलुकमा बसिरहनु भएको छ, आफ्नै आफ्नो गाडी चलाइरहनु भएको छ, आफ्नो आफै कामदार हुनुभएको छ, आफै मालिक पनि हुनुभएको छ र 1 लाखसम्म बचत गर्न सकिन्छ आफैले चलाएको केसमा। यो हामीले धेरैजनासँग बुझेर जानेर तपाईहरुलाई बताएका हौँ। त्यसकारणले यो एक वर्ष यो केही समयका लागि चाहिँ एक वर्ष इन्सुरेन्स फ्रीमा दिएको छ टाटाले। त्यसैगरी निशुल्क ड्राइभिङ, तपाईलाई गाडी चलाउन आउँदैन भने निशुल्क ड्राइभिङ तालिम पनि दिएको छ र मेकानिकल तालिम पनि चाहिन्छ। कहिलेकाहीँ यो गाडी सम्बन्धी अलिकति ज्ञान भएन भने काहीँ सानो कुराले गाडी बिग्रिन सक्छ, त्यसको लागि निशुल्क तालिम पनि दिने विचार गरेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा एकदमै सस्तो सुलभ ब्याज दरमा यो ब्याङ्क फाइनेन्सिङ उपलब्ध गराएको छ। त्यो भएको भन्दा अलिकति राम्रो, मतलब जुन रेगुलर अरू कारोबार गर्दा अरू गाडीहरू गर्दा जुन किसिमको रेट हुन्छ त्योभन्दा कम भएर दिएको छ, डिस्काउन्ट नै दिएको कारणले गर्दाखेरि मलाई के लागेको भने धेरैभन्दा धेरै दर्शकहरूले यसको फाइदा लिन सक्नुहोस् भनेर मैले यो बारेमा तपाईँलाई जानकारी गराएको थिएँ। र एउटा अर्को महत्त्वपूर्ण कुरा के भने 70 भन्दा बढी रुटमा 5000 भन्दा बढी गाडीहरू गुडिरहेका छन्। यो रुटको बारेमा पनि थाहा नहुन सक्छ, कसरी कुन रुटमा कसरी लिने, पर्मिटहरू कसरी लिने, त्यसमा पनि यो टिमले सहयोग गर्दैछ, टाटा मोटर्सले सहयोग गर्न गइरहेको छ। त्यस कारणले अर्को फाइदा किन नलिने भनेर मैले यसबारेमा तपाईँलाई जानकारी गराएको थिएँ। अब अर्को 100 जनाका लागि यो सुविधाहरू सबै उपलब्ध छन् अहिलेका लागि। खैर त्यो सुविधा पछि एक्सटेन्ड होला नहोला आफ्नो ठाउँमा छ, तर यो अवसर तपाईँले नगुमाउनु होला भन्नको लागि आएको छु। र केही बेर अगाडि मैले भोजपुरीमा बोलेको एउटा भिडियो यहाँहरूसमक्ष प्रस्तुत गरेको थिएँ, यहाँलाई कस्तो लागेको नि, सबैलाई अवसर मिलोस्। कतिपय तराई मधेस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई भोजपुरी भाषामा नै सहज लाग्दछ, त्यसकारणले उहाँहरूलाई पनि केही सुविधा मिलोस्, उहाँहरूलाई पनि बुझ्न सहज होस् भनेर मैले अलिकति पढेर बुझेर जानकार साथीहरूसँग सिकेर त्यो भोजपुरी भाषामा यो एउटा प्रचार सामग्री केही बेर अगाडि फेसबुकमा पोस्ट गरेको छु। मलाई विश्वास छ यो पोस्ट गरिसकेपछि यसले तराई मधेस क्षेत्रका जो केही गर्न चाहनुहुनेहरूका लागि पनि केही न केही मद्दत गर्छ होला भन्ने मैले आशा गरेको छु र म यहाँहरूलाई यो अवसरको भरपूर फाइदा लिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यससँगै म तपाईँलाई एउटा नम्बर पनि दिन चाहन्छु। धेरै दर्शकहरूले फोन गर्नुभएको थियो यस अगाडि र यो बारेमा जान्न खोज्नु भएको थियो। एउटा नम्बर म यहाँहरूलाई उपलब्ध गराउँछु। त्यो नम्बरमा मिस कल गरे पुग्छ। धेरै साथीहरूले विदेशमा पैसा खर्च गरेर कल गर्नुभयो, त्यसले गर्दा उहाँहरूको पैसा खर्च नहोस् भन्नका लागि टाटा मोटर्सको र हाम्रो सहकार्यमा एउटा नम्बर उपलब्ध गराइएको छ। त्यो नम्बरमा मिस कल गरे मात्रै पुग्छ। तपाईँले 98012 98012 23311 यसमा मिस कल गर्नुभयो भने तपाईँले यसमा मिस कल गर्ने बित्तिकै तपाईँलाई कल आउँछ। टाटा मोटर्सले नै तपाईँलाई कल गर्छ। त्यस कारणले तपाईँले आफूले कल गरिराख्नु पर्दैन। तपाईँको त्यहाँ पनि पैसा बचत होस्, समय बचत होस् भन्नका लागि यो सुविधा पनि उपलब्ध गराइएको छ। म आशा गर्दछु तपाईँहरूले यसको भरपूर फाइदा लिनुहोला र जति पनि 100 जना स्वरोजगार साथीहरू नयाँ आउनुभयो उहाँहरूलाई सफल होस् उहाँहरूको यो कार्य अथवा जुन काम उहाँले गर्नुभएको छ स्वदेशमै आफ्नै देशमा बसेर रोजगारीका लागि जुन अवसर पाइएको छ यसलाई पूर्ण सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। तर एउटा जानकारी के गराउँ भने आफैले गाडी चलाइएन भने जति भनिएको त्यति तपाईँले ड्राइभर हायर गरेर राख्नुभयो भने जति भनिएको छ त्यति तपाईँलाई प्राप्त नहुन पनि सक्ला। आफैले चलाएको केसमा 1 लाखभन्दा बढी बचत गर्न सकिने कुरा म तपाईँलाई फेरि पनि निवेदन गर्न चाहन्छु। र यो स्किम चलुन्जेलसम्म यसको भरपूर फाइदा तपाईँहरूले लिनुहोस्, आफ्नै देशमा स्वरोजगारीको अवसर लिनुहोस् भन्ने शुभकामना पनि म अभिव्यक्त गर्न चाहन्छु। र केही जिज्ञासाहरू कहीँ छन् भने म शान्त गर्ने कोसिस पनि गर्नेछु। फोन नम्बर आइ नै हाल्यो। केही प्रश्नहरू छन् भने यो नम्बरमा तपाईँले कल गर्दा हुन्छ। 98012 98012 23311, 9801223311 यो नम्बर तपाईँले नोट गर्नुहोला र कल गर्नुहोला। हुनसक्छ यो स्किम तपाईँका लागि काम लाग्न सकोस्। र केही जिज्ञासा कहीँ छन् भने मैले धेरै साथीहरूलाई देखेको छु फेसबुक लाइभमा, जिज्ञासा केही रहेछ भने म शान्त गर्ने कोसिस गर्छु। जोडिने क्रम जारी छ। रिपिट गर्नुहोला नम्बर भन्नुभएको छ कमल छेत्रीजीले, 9801223311। मैले यो लाइभको माथि लेखेको पनि छु, टेक्स्ट लेखेको पनि छु। यो नम्बर नोट गर्नुहोला, मिस कल गर्नुभयो हुन्छ तपाईँले। यसलाई यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि कसैलाई विदेशबाट अब भयो आफ्नो पुग्यो, अब म आफ्नै देशमा केही गर्छु, मसँग केही पैसा छ त्यसको सदुपयोग गर्छु भन्ने लागेको छ भने त्यसका लागि पनि काम लाग्छ। कृपया अरूलाई सेयर पनि गरिदिनु होला। र केही प्रश्न जिज्ञासाहरू छन् भने अवश्य पनि हामीलाई खबर गरिदिनु होला। केही समस्याहरू छन् भने पनि बताउनुहोला। ल लिइसकेका यो सुविधा 100 जना जसले स्वरोजगार बन्नुभयो उहाँहरूका पनि केही जिज्ञासा छन् भने टाटा मोटर्समा सम्पर्क राख्न सक्नुहुनेछ। एकजना साथीले म पनि 6 महिनापछि आएर टाटा सुमोमा नै ट्रेनिङ लिएर केही गर्छु भन्नुभएको छ। त्यसै गरी गरेको खोइ रेस्पोन्स भएन भन्नुभएको छ। यो मिस कल मात्रै हो, तपाईँलाई कल आउँछ। अहिले तपाईँले केही चिन्ता गर्नु पर्दैन। तपाईँले एकचोटि मिस कल गरिदिए मात्रै पुग्छ। तपाईँहरूलाई टाटा मोटर्सका प्रतिनिधिले कल गर्नुहुन्छ। उहाँले अहिले फोन नउठाउनु भए पनि त्यो रेकर्डमा राखिएको छ। यो सिस्टममै मिस कल सिस्टम गरियो कि तपाईँको पैसा खर्च नहोस्। तपाईँको विदेशबाट धेरै साथीहरूले फोन गर्नुभयो, त्यसका लागि यस्तो सुविधा दिइएको, तपाईँको खर्च नहोस् भन्नका लागि यो नम्बरमा तपाईँले कल गर्दा तपाईँलाई अवश्य कल ब्याक कम्पनीले नै तपाईँलाई कल गर्छ। अरू केही प्रश्नहरू छन् कि म यहाँ हेर्न चाहन्छु। दर्शकहरू, कुनै पनि व्यवसायिक कार्य गर्दा पनि केही न केही सुविधा सेवा दिन सकियोस् भन्नका लागि म समावेश भएको छु। मैले आफूले गर्ने चाहे व्यावसायिक काम पनि गर्दाखेरि पनि समाजलाई अथवा तपाईँ हामीलाई केही न केही सुविधा मिलोस्, देशलाई समाजलाई केही न केही फाइदा होस् भन्ने कुरालाई हेक्का राखेर नै म व्यावसायिक प्रचार सामग्रीमा संलग्न हुँदा पनि ती कुराहरूलाई एकदमै विचार गर्ने गरेको छु र यसैको फलस्वरूप 100 जनालाई रोजगारी दिन सकिएको हो। एकदमै यसमा गर्वको महसुस मैले गरेको पनि छु र मलाई विश्वास छ तपाईँले यसको अधिकतम फाइदा पनि लिनुहुनेछ। र केही प्रश्नहरू छन् भने म हेरिरहेको छु यहाँ। कति हो नम्बर भनेर फेरि सोध्नु भएको छ धेरै जस्तोले। 9801223311 यो नम्बर हो। अन्य साथीहरूले पनि यसलाई प्रसार गरिदिनु होला। त्यसै गरी अर्को कुरा बताउँ, मैले भोजपुरीमा बोलेको तपाईँहरूलाई कस्तो लाग्यो खोइ मैले हेर्नै पाइनँ प्रतिक्रियामा, त्यो पनि हेर्न म इच्छुक थिएँ। यो गाह्रो थियो, सजिलो थिएन, तर मैले अलिकति प्र्याक्टिस गरेँ र मलाई असाध्यै मनपर्ने भाषा भएको हुनाले बोल्दाखेरि मैले कोसिस गरेँ, तर त्यो उच्चारणहरू कहीँ बिग्रेको रहेछ, मैले गलत गरेको रहेछ भने मलाई माफ गर्नुहोला। त्यसबारे पनि यसो म सुन्न चाहन्छु। हम तो कहेम काम खोजे विदेश जाई ना परो, कोरा में अपना लैका फैका माथे पे माई बाबु की आशीर्वाद जस्ता शब्दहरू भन्दाखेरि मैले अलिकति प्र्याक्टिस गर्ने कोसिस गरेँ, तर ठिकै छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ ठिकै सुनिएको होला। त्यसमा पनि केही प्रतिक्रिया दिनुहोला र केही बेर अगाडिको पोस्टमा त्यसको भिडियो हालेको छु, हेरिदिनु होला। कतिपय साथीहरू पछि जोडिनु भएको छ, उहाँहरूलाई थाहा भएको छैन, कृपया अरूले बताइदिनु होला। योभन्दा अघिल्लो पोस्टमा प्रस्तुत भएको भिडियोलाई हेरिदिनु होला। र अन्य विभिन्न किस्ता कति पर्छ, पहिला कति क्यास पेमेन्ट डाउन गर्नुपर्छ, मन्थली कति पर्छ जस्ता सम्पूर्ण तपाईँका जिज्ञासाहरूको समाधान तपाईँले मिस कल गरिसकेपछि प्राप्त हुनेछ। तपाईँलाई प्रतिनिधि कसै न कसैले तपाईँलाई कल गर्नेछन् भन्दै अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। यो भिडियोलाई अधिकतम भन्दा अधिकतम सेयर गरिदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र आशा गर्दछु यो सुविधाबाट तपाईँहरूले अधिकतम लाभ लिनुहुनेछ। 100 जना जति पनि स्वरोजगार नेपाली साथीहरू हुनुहुन्छ उहाँहरूलाई बधाई दिन चाहन्छु। उहाँहरूको यो अनुभव राम्रो रहोस् भन्ने चाहन्छु। कुनै समस्या भए सम्पर्क गर्नुहुने हुनेछ, यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र तुरुन्तै बाँकी 100 जनाका लागि सुविधाहरू भएका हुनाले उहाँहरूलाई पनि म छिटो गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र फेसबुक लाइभबाट म अहिले बिदा चाहन्छु। अन्य जानकारीहरू भएकोमा तपाईँसँग फेरि पनि जोडिने छँदैछु। आफ्नो गाडी आफ्नै सवारी अन्तर्गतको यो फेसबुक लाइभलाई अहिले यही नै बिट मार्दछु। म तपाईँहरू सबै स्वरोजगार बनेर आफ्नै घरमा आफ्नै भनी मैले विज्ञापनमा यसभन्दा अगाडिको प्रचार सामग्रीमा भने जस्तै काखमा आफ्ना छोराछोरी, शिरमा बाआमाको आशीर्वाद, अङ्गालोमा पियारी जीवन निर्वाह गर्न टाटा सुमोको सवारी भने जस्तै तपाईँहरूलाई धेरैलाई यसले मद्दत गरोस् भन्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।